गहना लगायो अर्काको आँखा लाग्छ। तर यस्तो धन हो यो धन, विद्याधनम सर्वधनम प्रधानम। जति कमायो जति जोड्यो राज्यलाई कर तिर्न पर्दैन, दाजुभाइलाई अंश बण्डला हुन पर्दैन, चोरले चोर्न सक्दैन, कसैको आँखा पनि लाग्दैन। अनि यस्तो धन हो यो, जति बाँड्यो उति बढिरहन्छ, जति खर्चिन जान्यो त्यति यसको वृद्धि भइरहन्छ। त्यही भएर त्यस्तो धनलाई स्वीकार्नका लागि चलिरहेको यो महान अभियान हो। एउटा ओझेलमा परेको विद्यालय, एउटा स्थापना कालमा विभिन्न महत्त्वपूर्ण भूमिका खेले तापनि अहिलेको समयमा कालखण्डमा आइपुग्दाखेरि विविध कारणले ती कारणहरूतर्फ हामी गयौँ भने फेरि अल्मलिन थाल्छौँ। त्यही भएर शास्त्र भन्छ, गतम न शोचामि कृतम न मन्ये। बितेको कुरा के भयो त्यसलाई चटक्कै बिर्सिदिउँ, अब के गर्ने, कसरी यसलाई चम्काउने, आवश्यकता के हो, गर्नुपर्ने के हो, मेरो भूमिका के हो, मैले केही गल्ती गरेर पो हो कि, त्यही भएर मैले गरेका गल्ती मबाटै सुधार्नु छ, अरूलाई मैले त्यो अभियानमा जोडेर अगाडि बढ्नु छ। यो भाव सबैले जगाइदियौँ भने विद्यालय बनाउनका लागि, यो विद्यालयलाई चम्काउनका लागि धेरै समय कुर्नुपर्छ भन्ने आवश्यकतै छैन। धेरै पाटोहरू पूर्ववक्ताहरूले लिइसक्नुभयो। कर्मचारी चाहिए पनि हामी दिन्छौँ, भवन चाहिए हामी बनाइदिन्छौँ। अब फेरि पर्वतमै जन्मेर हुर्केर राष्ट्रिय सभाको नेतृत्व गर्नुभएका गणेश प्रसाद तिमिल्सिनाज्यू, नामै गणेश छ, गणेशै आइसकेपछि विघ्न बाधा त आफै हटेर जान्छ, अब कुनै पनि विघ्नले यहाँ छुनै सक्दैन। त्यही भएर विद्यालय अब चम्किने गतितर्फ अगाडि बढिसकेको छ। केवल आचरणवान शिक्षकको आवश्यकता छ। अभिभावक रूपी भाव र मनका धनी अभिभावकहरूको अब आफ्ना बाबु नानीहरूलाई खुसी खुसी मनले विद्यालयमा भित्र्याउनु पर्ने आवश्यकता छ। आउनुहोस् अब यो 7 दिन सबै मिलौँ, सहभागी बनाउँ, जे सकिन्छ तन मन धनका रूपमा सहायता प्रदान गरौँ। त्यही भएर म आग्रह गर्छु, धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ। यसपालि कोही नछुटौँ, कोही नचुकौँ। यो पालि पनि छुटियो, यो पालि पनि चुकियो भने फेरि विद्यालयलाई चम्काउनका लागि, फेरि पनि यसको काँचुली फेर्नका लागि सङ्कल्प लिइरहनुभएका सङ्कल्पकर्ताहरू, अभियानको दूरदृष्टि भाव लिएर त्यो भावलाई मनमा जगाइरहनुभएका अभियानकर्ताहरू, उहाँहरूको मनमा पनि ठेस पुग्न सक्छ। त्यही भएर सबैले सहकार्य भाव जगाएर अब यसको काँचुली फेर्नका लागि, आवश्यकता रूपी भावलाई पूर्णता दिनका लागि कसैले पनि कुनै कसरत बाँकी नराखौँ, सबैलाई अनुरोध गर्दछु।